अब यसको प्रोडक्ट कम्बिनेसन पनि हामी हेर्छौँ लास्टमा है त। अब नोनिमृता हेरौँ है। यो नोनिमृता नाम के छ, नोनिमृता छ, तर यसमा धेरै कुराहरू छ है। जस्तै यसमा 398 mg के छ, मोरिन्डा साइट्रिफोलिया एक्सट्र्याक्ट भनेको छ है त। अब यो मोरिन्डा साइट्रिफोलिया भनेको के हो भन्दाखेरि यो एउटा धतुरो जस्तै जस्तै छ हेर्दाखेरि होइन, त्यस्तै त्यस्तै छ नि है, तर यसलाई नोनी भन्छ है। यसमा नोनी भन्ने तत्त्व छ, नामबाट पनि नोनी भनेर राखिएको छ। यो नोनी भन्छ यसलाई। यो जुन मोरिन्डा भन्ने छ यसबाट यो नोनी भनेको चाहिँ आयुर्वेदिक मेडिसिनबाट आएको हो है, आयुर्वेदिक कुरा हो यो। यसको आयुर्वेदिक सप्लिमेन्टहरू पनि बनाइरहेको हुन्छ। यो नोनी भन्नेले चाहिँ हाम्रो शरीरमा के गर्छ भन्दा पहिला त हाम्रो डाइजेस्टिभ हेल्थलाई पनि राम्रो गर्दो रहेछ। अर्को इम्युनिटी र एन्टिअक्सिडेन्ट, यसमा एन्टिअक्सिडेन्ट प्रपर्टी हुन्छ जसले गर्दा हाम्रो इम्युनिटी बढाउँछ है यो नोनी भन्नेले। अर्को छ अम्ला एक्सट्र्याक्ट, सँगै हाम्रो हेयर होइन, I health, हाम्रो आँखाको लागि पनि राम्रो हुँदो रहेछ, हाम्रो कपालहरूलाई पनि राम्रो गर्दो रहेछ है त यसले। अर्को के छ, पिपरेन एक्सट्र्याक्ट भन्छ है। पिपरेन भनेको मरिच है, ब्ल्याक पेपर पनि भन्छ। यसमा भएको तत्त्वलाई चाहिँ पिपेरेन भनेको है त। अब यसमा पनि के छ, antioxidant, anti inflammatory, anti cancer र इम्युनो मोडुलेटरी भन्छ। हामीले नोनिमृता हाम्रो यो एन्टी क्यान्सरको रूपमा पनि युज गरिरहेको हुन्छौँ है त। जस्तै सेल्सहरूलाई रिजेनेरेट गर्न है, इम्युनिटी पावरहरूलाई बढाउनको लागि पनि हामीले नोनिमृता युज गरिरहेको हुन्छ, किनभने यसमा त पिपरेन एक्सट्र्याक्टहरू रहेछ। जस्तै यसमा यो जुन चिजहरू छ यसले चाहिँ मेन भनेको हाम्रो इम्युनिटी पावरसँग रिलेट गर्छ है, इम्युनिटी पावरहरू चाहिँ बढाउन मद्दत गर्दो रहेछ। र नोनिमृताको जुन मेन फङ्सनहरू हेरौँ, यसमा के छ त, इम्युनिटी पावर नै बढाउने छ यसको। र अर्को के छ, जोइन्टको पेनहरू पनि यसले घटाउँछ। जोइन्टहरू दुख्ने, हात खुट्टा दुख्ने होइन, हात खुट्टाहरू कटकट खाने, यस्तो केसहरूमा पनि हामीले नोनिमृताहरू पनि सजेस्ट गर्दा हुन्छ है। यो सँगसँगै के छ, हाम्रो स्किनको लागि रिप्रोडक्टिभ हेल्थ, अस्ति नै हामीले हेरेको थियौँ नि है, फिमेलहरूको छोरी मान्छेहरूको समस्याहरू छ हो, यस्तो केसमा पाठेघरको समस्याहरू छ, मेन्स्ट्रल मिन्स हुने बेलामा, मिन्स रोकिने बेलामा, कि त बाँझोपना है, कि त यो सेल्सहरूमा समस्या, कोशिकाहरूमा यो फ्री रेडिकल्सहरू धेरै भइरहेछ, नयाँ सेल चाहिँ बनिरहेको छैन, फ्री रेडिकल त्यो पुरानो त्यो ड्यामेज भएको सेल्सहरू बढिरहेछ, जसले गर्दा ब्लड इन्फेक्सनहरू पनि बढिरहेछ हो। यस्तो केसहरूमा चाहिँ हामीले नोनिमृता पनि सजेस्ट गर्न सक्छौँ है। यो चाहिँ के छ, एज अ टोनिक, क्यान्सर सेल्सहरू मार्ने, किनभने यसमा भएको कुराहरूको फाइदा हेरौँ, इम्युन हेल्थ छ, एन्टिअक्सिडेन्ट छ, जसले यो सेल्सहरू नयाँ नराम्रो सेल्सहरू, फ्री रेडिकल्सहरू मार्छ, राम्रो राम्रो नयाँ सेल्सहरू उत्पन्न गराउँछ। जस्तै के हुन्छ भने यो सेलको पनि लाइफ हुन्छ है, नयाँ पुरानो सेल्सहरू मरेर जान्छ, नयाँ आउँछ, फेरि त्यो जान्छ, नयाँ आउँछ, हो यो प्रक्रिया भइरहनु पर्ने हुन्छ। तर के भयो, पुरानो सेल्स मर्यो, नयाँ बनिन गाह्रो भयो भने त्यो डेड सेल्सहरू बढिरह्यो भने त्यो जुन एरियामा सेल मरेको छ त्यो ठाउँ अब फिल गर्दा फिल हुँदैन है, बिस्तारै त्यो ठाउँ सेन्सलेस हुँदै जान्छ अनि ट्युमरहरू पलाउने है, अनि यो डेड सेल्सहरू भन्छ नि, क्यान्सर यो सेलहरू हो, यसरी नै बन्दै बन्दै जान्छ, किनकि मरेको चिज ती भइरह्यो, नयाँ सेल उत्पन्नै भएन, अब त्यो ठाउँ त मर्यो है, त्यो त केही कामको भएन, हो यसरी बिस्तारै बढ्दै बढ्दै जान्छ। भनेपछि रिजेनेरेसन भइरहनु पर्यो, नयाँ जेनेरेट भइरह्यो भने चाहिँ हेल्दी भइरहने भयो शरीर। त्यसकै लागि चाहिँ के रहेछ, यो नोनिमृतामा भएको कुराहरूले चाहिँ हेल्प गर्ने रहेछ। बुझ्दै हुनुहुन्छ है?
Recording in progress.
अब त्यस्तै गरी है यसले चाहिँ के पनि हेल्प गर्दो रहेछ, टुब्याको होइन, जस्तै यो चुरोट, सरी, यो सुर्तीहरूको लतहरू छ नि, हो यसलाई पनि यसमा भएको त्यो तत्त्वहरूले चाहिँ त्यसलाई पनि, त्यो लतलाई पनि कम गराउँदो रहेछ है त। लत हुन्छ नि, एउटाबाट अर्कोमा सर्ने पनि हुन्छ, किनभने त्यो कुनै चिजमा भएको तत्त्वले मान्छेलाई तान्छ, जस्तै क्याफिनले मान्छेलाई तान्छ, क्याफिन भन्ने निकोटिन है। कफीमा भएको क्याफिन, निकोटिन, अरू यो सबै यो लत लाग्ने चिजहरू हो। सुपारीले किन सुपारी मिठो हुन्छ र? होइन नि, त्यो लत लगाउँछ नि है। हो, रजनीगन्धाहरू यो सबै चिजले लत लगाउँछ नि त, किनकि त्यसमा केही तत्त्व हुन्छ जसले चाहिँ मान्छेहरूलाई यस्तो आनन्द दिने कि त सेटिस्फ्याक्सन दिने जस्तो गर्छ, कि त अब आफ्नो शरीरसँग खेल्छ है, माइन्डहरूसँग हामीलाई चाहिँ लत लागे जस्तो हुन्छ। हो, त्यो चिजलाई के गर्छ यसले, जस्तै यो सुर्तीहरूको यो लतहरूलाई चाहिँ कम गर्न पनि मद्दत गर्दो रहेछ है त। सँगसँगै यसले के गर्छ, ब्लड भेजल डाइल्युसन भनेको हाम्रो शरीरमा सजिलै खुन सञ्चारहरू गरिरहन हेल्प गर्छ है त। अब यो नोनिमृताको हेऱ्यौँ, अर्को छ ज्ञानो।